बिर्सिनु त भएको छैन नि, च्याउ किनेर ल्याइसकेपछि धोएर पखालेर घाममा सुकाउनु होला भनेर मैले भनेको थिएँ नि। किन भन्दाखेरि त त्यसमा प्रशस्त मात्रामा भिटामिन डी पाइन्छ घाममा सुकाइसके पश्चात। अब च्याउलाई चाहिँ अँध्यारोमा उब्जाइने भएर च्याउमा खासै भिटामिन डी पाइँदैन, अलिअलि जङ्गली च्याउहरूमा पाइन्छ, तर जङ्गली च्याउहरू त अब विषादी पनि हुनसक्छ, फेरि बजारमा पाइँदैन, को गएर खोजेर ल्याउने भन्ने कुराहरू पनि हुनसक्छ होइन, अब टक्सिक हुन्छ कुनै कुनै। सो बजारमा पाउने क्रिमिनी मसरुम भयो, सिटाके मसरुम, इनोकी मसरुम, ओइस्टर मसरुम धेरैहरूमा अध्ययन भइसकेका छन् कि घामको किरणको उपस्थितिमा तिनीहरूले भिटामिन डी बनाउँछन्। अब शरीरमा गएर भिटामिन डी चाहिँ बन्छ, तर तिनीहरूले एउटा एज अ प्रिकर्सरको रूपमा काम गर्छन्। यो यति सस्तो उपाय छ। हुन त च्याउ आफैमा महँगो छ, तर किनेर ल्याइसकेपछि त फेरि भिटामिन डीको लागि एक्स्ट्रा पैसा तिर्न परेन नि त। फ्रीमा धोएर काटेर स्लाइस गरेर घाममा 15देखि 20 मिनट अथवा आधा घन्टासम्म यहाँले सुकाइदिनु भयो भने त्यसले प्रशस्त मात्रामा भिटामिन डी यहाँहरूलाई दिन्छ। कतिसम्म भने तपाईँहरूको दैनिक आवश्यकताको 100% समेत फुलफिल गर्न सक्छ कि। अब कति बन्छ भन्ने कुरा चाहिँ तपाईँले कुन मसरुम युज गर्नुभयो, कति मिनट घाममा राख्नुभयो, बिहान थियो कि बेलुका थियो होइन, चर्को घाम थियो कि हल्का थियो, त्यो सबै कुराले निर्धारण गर्छ। तर ओभरअलमा भन्न खोजेको के हो भने च्याउलाई घाममा राख्नुभयो भने त्यसले प्रशस्त मात्रामा भिटामिन डी यहाँहरूलाई दिन्छ। त्यसैले यो उपाय चाहिँ अपनाउन नबिर्सिनु होला हरेक दिन। र जसले यो मेरो पहिला भिडियोजहरू हेरेर आर्टिकलहरू पढेर यो उपाय अपनाउन थाल्नु भएको छ, कमेन्टमा लेखिदिनु होला, अरूलाई पनि यसले सहयोग पुग्नेछ। नेपालमा धेरैजनालाई भिटामिन डीको कमी छ कि जसलाई सोधे पनि भिटामिन डीको कमी छ, त्यस्तो प्याटर्न देखिएको छ, अध्ययनहरूले त्यस्तै देखाउँछ। सो यो उपाय चाहिँ अपनाउनु होला।